जय श्री सच्चिदानन्द। आज थुप्रो दिन पछाडि आज भिडियो बनाउँदैछु म, होइन। मैले पोस्टहरू गर्दाखेरि अलिअलि लेख्दै पोस्ट गर्ने गरेँ, किनभनेदेखिको त्यो पोस्ट गर्दाखेरि चाहिँ, लेखेर पोस्ट गर्दाखेरि चाहिँ कहीँ पनि अलिकति फ्री पाएको बेलामा फटाफट लेख्नु सजिलो पर्दो रहेछ। भिडियो गर्नका लागि चाहिँ अब धेरै तयारी, आफू पनि तयारी हुनु पर्यो, अनि त्यो भन्ने कुराहरू पनि धेरै नै अब तयारी गर्दा गर्दा धेरै टाइम लाग्दो रहेछ, होइन। त्यही कारणले अहिले अब मैले लेखेर पोस्ट गर्दै गरेको छु, होइन। अनि कतिजनाले त मलाई भन्नु पनि भएको थियो, नेपालीमा गरेदेखि हुन्थ्यो भनेर भन्नुभएको थियो, होइन। अब नेपाली त अब धेरै थुप्रै आउँछ। त्यही कारणले अब अस्ति मैले पोस्टहरू बनाउँदाखेरि नेपालीमा भन्दै पोस्टहरू बनाउँदा त्यति बेला धेरै नेपाली कुराहरू मैले सिकिसकेको थिएँ, होइन। अब त्यो हेरौँ, बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि त्यो पनि म अवश्य नै गर्छु, होइन। अहिले चाहिँ अलिक टाइमको अभावले गर्दाखेरि म पोस्टिङहरू चाहिँ अब लेखेरै गर्दैछु, होइन। अब तपाईँहरूले कतिको मन पराउनु हुँदैछ त्यो पोस्ट लेखेको, होइन, अब मलाई अहिलेसम्म थाहा छैन, किनभनेदेखिको मन पर्यो परेन भनेर चाहिँ अब कसैले पनि मलाई अहिलेसम्म भनेको छैन, होइन है। तर कतिले त भन्नुभएको छ, होइन, मुखस्ती त भन्नुभएको छ एकदम राम्रो छ भनेर, तर अब खै हेरौँ। आज चाहिँ म के भन्दैछु भनेदेखिको एकदम सर्ट हो। हामी जन्मिँदाखेरि हामी तिनवटा ऋण लिएरै जन्मेको हुन्छौँ। हामी ऋणमा डुबेकै हुन्छौँ तिनवटा चिजबाट। त्यो तिन चिज के हो भन्दाखेरि आफ्नो मातापितामाथि पितृ ऋण भन्छ त्यसलाई, होइन। अनि अर्को हुन्छ ऋषि ऋण अथवा गुरु ऋण, अर्को हुन्छ देव ऋण। अनि यो तिनवटा चाहिँ त्यसले चाहिँ अब हामीलाई आफ्नो मातापिताहरूले, हामीलाई अब गन्ने मान्ने मान्छेहरूले, हामीलाई अब शिक्षा दिनेहरूले अब जे सिकाउनु भएको छ, होइन, मातापिताको ऋण कहिले चुक्ता गरेर हामीले सक्दैन। अनि गुरुको पनि त्यस्तै ऋण हुन्छ। अनि देवको पनि, देउताको पनि हामीलाई ऋण हामीले पहिल्यैबाट बोकेरै आएको हुन्छौँ। त्यही कारणले गर्दाखेरि यो तिनटै ऋण मुक्त हुनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले अब सच्चा सत्य बाटोमा हिँड्नुपर्छ, बोली वचन राम्रो बोल्नुपर्छ, होइन। गुरुको आज्ञामा रहेर हामीहरू अब गुरुले के के सिकाउनुहुन्छ, के के भन्नुहुन्छ, अब गुरुको आज्ञामा हामी रहेर जिन्दगी व्यतीत गर्नुपर्छ। अनि देउताको त अब देउतालाई हामीले पुजेन भनेदेखिको अब हाम्रो कल्याणै हुँदैन। हाम्रो त्यो पुज्ने कामहरू हामीले हमेसा नै गरिरहनुपर्छ। र यो तिनवटा चिजमा चाहिँ अब हामीले हाम्रो आफ्नो रेस्पोन्सिबिलिटी, कमिटमेन्ट र मोरल भ्याल्युजहरू हामीले राम्रोसँगले फलो गर्दै गयौँ भनेदेखिको यो तिनटै चिजदेखिको हामी ऋणमुक्त हुन सक्छौँ। यसको बारेमा भन्नुपर्दा त अब धेरै लामो जान्छ, होइन, तर मैले संक्षिप्त रूपमा मैले भने। जे होस्, हामीले पुण्य काम गर्नुपर्छ। मातापितालाई पनि अब हामीले मातापिताको अवहेलना गर्नु हुँदैन, गुरुको अवहेलना गर्नु हुँदैन, देवी देउताको पनि अवहेलना गर्नु हुँदैन, होइन। अनि सबै चिजलाई चाहिँ अब हामीले राम्रो सोचेर अब हाम्रो गुरुप्रति कस्तो हाम्रो गर्नुपर्ने हो, मातापिताप्रति हामीले कस्तो गर्नुपर्ने हो, अनि देउतामाथि कस्तो गर्नुपर्ने हो, त्यो चाहिँ अब हामी सबैलाई नै थाहै छ, होइन। त्यो चिज हामीले के अरे लिएर हिँड्यौँ भनेदेखिको हामीलाई जीवनमा, जीवनदेखि हामीले त्यो ऋणमुक्त भएर चाहिँ हामीले एकदमै अब जीवन फुलफिल्ड हुन्छ क्या, पूर्ण रूपले हामीले जीवन जिउन सक्छौँ।
र धेरै लामो पनि म भन्न चाहदिनँ होइन, र यतिमै म अन्त गर्छु। तपाईँहरूलाई सबैलाई मेरो अभिवादन छ। नमस्ते। र यतिमै मैले अन्त गरेँ।